ओइ धानमा सम्झेर क्या ओइ।
अनि फाइनली हामी ढ्याप्दामा आइसकेको छ। यहाँ एकदम यहाँ आउन चाहिँ बडो स्ट्रगल गर्नु पऱ्यो हामीले चाहिँ होइन। वहाँ माथिदेखि वहाँ तल के भन्छ, हामी कहाँदेखि आएको अरे?
के अरे सुन्दरी जल।
सुन्दरी जलदेखि हिँडेर आउँदाखेरि चाहिँ अलिकति निकै टाढो पर्ने रहेछ।
आगोजन्य वस्तुहरू चाहिँ लानु भएन। अनि प्लस के अरे त्यो
सजिलो भए त तपाईँहरू साधनमा आउन रिकमेन्ड गर्थेँ कि, तर अलिकति बाटो मैले खराब देख्दाखेरि चाहिँ तपाईँहरू चाहिँ हिँडेर आउनु भन्छु म चाहिँ। तपाईँहरू हिँडेर आउँदाखेरि चाहिँ तपाईँहरूले हाइकको चाहिँ असली मजा लिन सक्नुभयो नि त होइन।
Okay. Me too. Let's go.
So hello नमस्ते, welcome back to my channel. नयाँ दिन नयाँ सुरुवात, फ्रेस डे फ्रेस इनर्जीको साथमा टक्क लाएर अनि फेरि आज पनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु टक्क लाएर होइन। अनि जस्ट आज चाहिँ अब अलिकति लङ टाइम त के भन्नु, त्यो अलमोस्ट वान विकमा एक एक हप्ताको अन्तरालमा चाहिँ लाइक एउटा हाइक चाहिँ गइरहेको हुन्छ प्रायः मिनिमम। अनि जस्ट आज पनि अब अलिकति दामी ठाउँ जाऊँ भनेर खोज्दैछु होइन। जस्तो चाहिँ अब कहाँ जानु लाग्यो भने तपाईँले थाहा पाइसक्नु भएको छ होइन। जस्ट टक्क लाएर यताबाट हामी दाजुहरू जाँदैछ, यता टक्क लाएर के भन्नु छ केही छैन है। दाइ चाहिँ खासै धेरै बोल्नु हुँदैन। अनि अलिकति अब जस अब म जस्तो बोलिरहेको बानी छैन नि त, म बोलिरहेको मान्छेलाई त मैले एक वान विक जति भिडियो बनाएन भने मेरै कन्फिडेन्स कस्तो ल्याक हुन्छ है। त्यही त। अनि अब यो कुरा छोडिदिउँ क्या। अब जस्ट हामी यताबाट दुईजना जाँदैछौँ अनि उता भाइ हजुर गाडी यो होइन, त्यो त उता त्यो त सिधै उता रिङ रोड घुमेर जाने नि त। यता टक्क लाएर जाँदैछौँ। अनि त्यस पछाडि हामीले उता भाइहरूलाई उता कता हुन्छ अब चाबेल बौद्धतिर कता हुन्छ समथिङ होइन, त्यतातिर गएर हामीले भेटेर अनि हामीले यहाँ उता त्यहाँबाट चाहिँ हामी चारजना हुन्छ होला सायद। अहिले हामी चाहिँ जस्ट यहाँबाट बौद्ध जोरपाटी हुँदै अनि जस्ट हामी सुन्दरी जलको हामी मेन गेटमा प्रवेश गरिसकेको छ भने जस्ट अनि तपाईँहरू चाहिँ यहाँनिर आइपुग्नलाई चाहिँ तपाईँहरू बौद्ध जोरपाटी हुँदै कहाँनिर चढ्नु पऱ्यो,
गोकर्णेश्वर।
गोकर्णेश्वर आउनु पऱ्यो होइन।
सुन्दरी जल,
सुन्दरी जलको मेन जस्ट अब हाम्रो यात्रा चाहिँ यहाँदेखि स्टार्ट हुन्छ होइन।
यहाँबाट टिकट काट्ने
ए अगाडि अगाडि ल चारजना भएर जाँदैछौँ। जस्ट मैले भाइहरूलाई चाहिँ यहाँनिर टक्क भाइहरू चाहिँ बाइकमा आएको अनि जस्तै भएर मैले चाहिँ उनीहरूलाई चाहिँ यहाँनिर मेन गेटमा भेटेँ। अब जस्ट हाम्रो यहाँबाट मेन चाहिँ स्टार्ट भइसकेको छ आजको कार्यक्रम चाहिँ। टक्क लाएर सुनसान बवाल। अब नेचर भाइब चाहिँ हाम्रो स्टार्ट भइसक्यो यहीँबाट। म अरू दिन हाइक गर्दाखेरि चाहिँ लाइक म तपाईँहरूलाई स्टेप बाई स्टेप तपाईँहरूलाई मैले लोकेसन पनि मैले गाइड गरिदिन्थेँ कि, तर आज चाहिँ म अलिकति हतार हतारमा आएको भएर चाहिँ मैले सकिनँ। तपाईँहरूले जस्ट म यहाँनिर चाहिँ मैले तपाईँहरूलाई म्यापको चाहिँ स्क्रिन सेयर गरिदिन्छु, तपाईँहरू त्यही म्यापको इसाराले पनि आउनु सक्नुहुन्छ है। तल चट्ट लाएर अनि यहाँनिर प्लस पोइन्ट ब्याकग्राउन्ड चाहिँ यस्तो यस्तो टाइपको छ होइन, जस्ट झुकिनु होला। ल टक्क लाएर अब आजको हाम्रो चारजना ग्रुपबाट चाहिँ आज के कस्तो के कस्तो के हुन्छ त, अलिक इन्ट्रेस्टिङ कुराहरू के हुन्छ, अनि त्यहाँको प्लस पोइन्ट, त्यहाँनिरको इन्फर्मेटिभ कुराहरू के के छ जस्तो चाहिँ म तपाईँहरूलाई सेयर गर्नेवाला छु। अनि आज चाहिँ प्लस पोइन्ट के भयो भन्दाखेरि चाहिँ मैले माइक चाहिँ लिएर आउन सकिनँ गाइज, सरी। त्यो चाहिँ के भयो भन्दाखेरि अब बुनेहरूले लगाएको थियो, अब फेरि उनीहरूसँग उता स्वयम्भूतिर जानुपर्ने भयो। स्वयम्भूबाट घुमेर जाँदाखेरि चाहिँ मलाई धेरै टाढा टाढा पर्छ, लङ पर्छ, अनि जस्तै भएर मैले उनीहरूसँग आइनँ। आज अलिकति साउन्ड क्याप्चर अलिकति राम्रो अलिक क्लियर नआउला कि यो अलिकति माथितिर पुग्दाखेरि चाहिँ। यहाँनिर त अहिले त खासै पिसफुलै हो, हल्ला होइन, यहाँ त क्याप्चर भइहाल्छ, टेन्सन छैन। ल मेन हाम्रो टिकट काउन्टरको नजिक आइसकेको छौँ। यो चाहिँ शिवपुरी नगर्जुनभित्र पर्छ होइन। अनि जस्ट यहाँनिरबाट चाहिँ हामी मेन हाइक चाहिँ हाम्रो स्टार्ट हुन्छ होइन। जस्ट अब हामी लास्ट होला सायद, हामी एउटा ग्रुपलाई पनि हामी छोडिसक्यौँ होइन। तपाईँहरूलाई तपाईँहरू अगाडि माथि हामीभन्दा तर तपाईँहरूलाई हामी छोडिसक्यौँ है। ल फर्स्ट भइसक्यौँ हामी।
फाइनल टिकट पनि लिएर हामी भित्र छिरिसकेका छौँ। अनि जस्तो यो हामीले टिकट चाहिँ किन काटिन्छ, हामीले प्रायः म्याक्सिमम् ठाउँमा टिकट काट्छ नि, किन काट्छ केटा हो थाहा छ?
हराउँछ भनेर
मान्छे हराउँछ भनेर होइन कि जस्ट यो टिकट काट्नाले चाहिँ हामीलाई प्लस पोइन्ट के हुन्छ भन्दाखेरि, जस्तो तपाईँहरूलाई यो इन्फर्मेटिभ कतिलाई थाहा छ थाहा छैन, तपाईँहरूलाई म थोरै यो चाहिँ सेयर गर्दै है त। जस्तो तपाईँहरूलाई यो किन काटिन्छ भन्दाखेरि, जस्तो अब यो ठाउँमा आउनलाई यो ठाउँको विकास पनि त चाहियो नि त होइन। अनि त्यस पछाडि यहाँनिर जति पनि खटिनु भएको छ उहाँहरूलाई पनि हामीले पाल्न पर्ने हुन्छ। जस्तो अनि यो जुन यस्तो यस्तो देखिरहेको यो बाटोघाटोदेखि लिएर यो राम्रो बनिरहेको छ, यसलाई चाहिँ अझै डेभलप होस्, अझै हामी अर्कोचोटि नेक्स्ट टाइम आउँदाखेरि अझै इम्प्रुभ होस्, अझै डेभलप होस्, अझै हामीलाई सजिलो होस्, सहज होस् भनेर नै यो हामीले टिकट काटिन्छ। जस्ट त्यही भएर त्यति नै हो, बुझ्नेले बुझी बुझी खान्छ।
त्यही हो, त्यही हो।
ल त्यही हो। जस्ट अब लाएर हामी जाँदैछौँ। अब कति लाग्छ टाइम हामीलाई माथि टपमा पुग्न चाहिँ, सो हेर्दै जाऊँ है त। Let's see at the top, माथि गर्दै भेट्दै गर्छु तपाईँहरूलाई। Just look at the view, पछाडिको ब्याकग्राउन्ड एम्बो है। लाइक त्यहाँबाट हिँडेर अलिकति माथि टपमा आइसकेका छौँ। अनि जस्ट यहाँनिर आउँदाखेरि चाहिँ हल्का सुरुमा चाहिँ अलिकति उकालो उकालो जस्तो टाइपको देखिरहेको छौँ हामीले। यो पनि हाम्रो फर्स्ट टाइम हो, मेरो पनि फर्स्ट टाइम, तिम्रो पनि फर्स्ट टाइम होइन। अनि अब लाइक कस्तो हुन्छ के कस्तो हुन्छ आजको एक्सपिरियन्सहरू म तपाईँहरूलाई सेयर गर्नेवालै छु। अनि हामीलाई चाहिँ किन भन्दाखेरि यो सर्टकट बाटो नजा भन्दै थियो है, के होला जस्तो लाग्छ तिमीहरूलाई?
त्यो हराउँछ, मतलब हराइन्छ अथवा लडिन्छ, लडिन्छ पनि हराइन्छ पनि।
थोरै यता लिएर आउनु। यहाँनिर अलिकति यस्तो बाटोहरू चाहिँ डेन्जर छ होइन, जस्ट अनि सर्टकट आउनु रहेछ। ल मान्छे त भिडियो चलाउनु भयो त। यहाँबाट चाहिँ मान्छेहरू आउन खोज्दै हुनुभएको थियो। जस्ट त्यहाँनिर मैले भिडियो क्याप्चर गरेँ भएर होला सायद मान्छेहरू यतापट्टि घुमिरहनु भएको छ। अनि यो बाटो चाहिँ किन नआइज भनेको भन्दाखेरि जस्तो अलिकति बाटो असिलो छ अनि मान्छेहरू लाइक लडेर अलिक कुनै पनि इन्सिडेन्ट घट्न सक्छ, त्यो कारणले चाहिँ नआइज भनेको। अलिकति नेचुरल दामी खालको एउटा यस्तो सिँढीहरू छ, तपाईँहरू मजाले यस्तो बाटो चाहिँ आउनु सक्नुहुन्छ त साथी।
आनन्द ढुक्क तरिकाले ल ल हुन्छ त।
मार्केट खान्छ केटाले, आमामामामा।
ओइ धान्न सक्दैन क्या ओइ, ओइ धान्न सक्दैन क्या ओइ।
यसलाई थोरै हो भनौँ।
आउनु आउनु भयो, म लेख्दिनँ।
भन जाउँ ल।
भाँच्यो भने
धेरै लामो नभनौँ, ठिकै। जस्ट अहिले टक्क लगाएर जाँदैछौँ। आज चाहिँ मैले माइक देखाएन, अनि यो चाहिँ अघि तपाईँहरूलाई मैले अगाडि नै भनिसकेको छु। अनि आज चाहिँ अलिकति लाउडली ठुलो स्वरले बोल्नुपर्ने हुन्छ क्या, अलिकति यो सानो स्वरले बोल्यो भने अलिकति आवाज क्याप्चर हुँदैन। अनि त्यही माथि प्लस बाहिरको यो ब्याकग्राउन्डले गर्दाखेरि अलिकति साउन्ड अलिकति राम्रोसँग क्याप्चर नभएको हुनसक्छ। अहिले माथि आउँदाखेरि चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको छ। पानी पऱ्यो भने त धान्दैन त, एउटा छाता भन्दा छैन है, केटाहरूले लिएर आएन।
हामीले ल्याएन।
ल्या हो ए ल त्यति भएपछि त यतिको मान्छे चाहिँ चाहियो क्या।
ल्याऊ ल्याऊ। यतिको चाहिँ हुनु पऱ्यो है।
अनि ए म्युजिक बन्द गर न राजा।
के अरे गुदेली हान न यसलाई। त्यहाँ त गुदेली थियो यार है।
होइन त्यस्तो नभन बादल लहट्न होला।
तर त्यहाँ हामीले कसम थियो भने त्यहाँ बादल हट्न होइन, पकाएर खान हो।
बादल
कुखुरा दियो भने पकाउँछन्।
होइन, हात कतिको कति सिधा बन्छ भनेर के। ल ओके, जस्ट यहाँनिर जस्ट हामीले यहाँनिर के गर्नु पऱ्यो अरे साथी, केटा हो यहाँनिर के गर्नु पऱ्यो अरे?
हजुर, हामीले यहाँ टिकट सो गराउनु पर्यो,
यहाँनिर पनि जस्ट टिकट सोसँगै जस्ट यहाँनिर पनि उता जामाचोको जस्तै त्यहाँ अलिकति रिसर्च गर्ने रहेछ होइन।
ब्याग पनि सो गर्नुपर्छ।
यहाँ चाहिँ किन भन्दाखेरि अलिकति टाइट गर्नै पर्ने हुन्छ यहाँ।
आगो जन्ने वस्तुहरू चाहिँ लानु भएन। अनि प्लस के अरे त्यो चक्कुहरू।
जस्तो हामीले यहाँभित्र चाहिँ के के जस्तो के के सामानहरू लिएर आउनु भएन भन्दा तपाईँहरू आउँदाखेरि चाहिँ जस्तो नाइफहरू भयो होइन, जस्तो हामीले अब फ्रुट्सहरू काट्नको लागि चाहिँ हामीले नाइफहरू बोकेर हिँड्ने गर्छ कति मान्छेहरूले, तर त्यो चाहिँ हामीले यहाँनिर आउँदाखेरि चाहिँ त्यो अलाउड छैन। अनि प्लस तपाईँहरूले स्पिकर पनि अलाउड छैन, स्पिकरहरू पनि लिएर आउनु पाउनु भएन, त्यही हो। अनि यहाँनिरको अलिकति बाटोहरू चाहिँ दामी लागेको बब्बाल यहाँ, किन भन्दा अलिकति यहाँ आर्मीहरू बसेको हुन्छ, त्यहाँ एकदम सफा क्लिन चकाचक दामी एकदम क्लिन बनाएको छ क्या। ल जस्ट टक्क लगाएर जाँदैछौँ। के देख्यो भन्दा यहाँ के रहेछ भन्दाखेरि चाहिँ जस्तो हामीले एक्सप्लोर गर्दै आउँदाखेरि चाहिँ यहाँनिर एउटा ओख्रेनी झर्ना भन्ने रहेछ, जस्तो ओख्रेनी कि समथिङ के भन्छ, यो मैले अलिकति प्रनाउन गर्न नआएको कि के हो होइन, जस्तो तपाईँहरूलाई यहाँनिर राख्दै होइन, तपाईँहरूले भन्नु है मलाई टक्क लाएर ओख्रेनी भन्छ क्या जस्तो। अनि यहाँनिर चाहिँ के कस्तो के छ त अब त्यहाँनिर जाँदैछु, just look at the view.
पछाडिको ब्याकग्राउन्ड होइन। अनि त्यस पछाडि यहाँको चाहिँ नजरा तपाईँ देखाउँछु त मैले। बवाल बवाल। यो बाटो हुँदै चाहिँ हामीले उता मणिचुर दह पनि जान्छ क्या हो। टक्क हानेर यहाँनिर एकछिन हामी बसेर टाइम स्पेन्ड गरेर टक्क हामीले के गर्छौँ भन्दाखेरि हल्का भिडियो सुट पनि गर्नु पऱ्यो, प्लस हल्का फोटोसोटो पनि हामीले सुट गर्छौँ। त्यसपछि हामीले फेरि उता माथितिर जान्छौँ है त, टक्क लाएर। ए मैले यो ठ्याक्कै यो देखिरहँदाखेरि चाहिँ मलाई ठ्याक्कै याद आयो क्या केटा, यो बाटो तिमीहरू उता नि जान थाहै छैन?
कता?
मणिचुर दह जान्छ नि।
यो बाटो?
अँ।
त्यो भने कता हो?
मणिचुर दह गएन? मैले तिमीलाई म यसो एउटा भिडियोको लिङ्क पठाउनु पर्ने भयो क्या यार। त्यहाँ खतरा छ एकदम दामी पिसफुल है। त्यहाँ अलिकति बौद्धिस्ट धर्मावलम्बीहरूको चाहिँ एउटा धार्मिक स्थल हो, एकदम दामी छ त्यहाँ चाहिँ।
यो बाटो जान्छ?
अँ, यो बाटो हुँदै माथि माथि जाने हो मणिचुर दह चाहिँ।
हेर गन्दगी, यस्तो गन्दगी चाहिँ गर्नु भएन।
के भन्छ मैले तपाईँलाई अघि नै भनिसकेको छु, मैले त्यहाँ तल राखिदिन्छु, तपाईँहरूले मलाई बुझाउनु है त। मलाई अलिकति थोरै हल्का प्रनाउन्स गर्न नआएको कि के हो होइन समथिङ। अनि जस्ट यहाँनिर हामी ओख्रेनी झर्ना आउँदै गर्दाखेरि चाहिँ जस्ट यहाँनिर चाहिँ अलिकति फोहोर दूषित देखिरहेको छ मेरो यहाँनिर टक्क लगाएर।
यस्तो चाहिँ गर्नु भएन।
यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, जस्ट तपाईँहरू हाइक गर्नुहुन्छ, तपाईँहरू आउनुहुन्छ। अहिलेको टाइम चाहिँ के छ भन्दा एउटा सोसल ट्रेन्ड पनि छ, एउटा अलिकति फ्लेक्स गर्ने टाइपको। अनि लाइक एउटा तपाईँहरूलाई एउटा सानो मेसेज चाहिँ म के दिन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू फिजिकल्ली प्लस मेन्टल्ली तपाईँ एकदम राम्रो हो हाइकिङ गर्नु। प्लस तपाईँहरू आए यस्तो ठाउँमा आउँदाखेरि चाहिँ अलिकति फोहोर गर्न चाहिँ मनाइ छ तपाईँहरू। प्लस एकदमै राम्रो एजुकेटेड पर्सन हुनुहुन्छ, तपाईँहरूले आफूले ल्याएको फोहोरहरू जति पनि प्लास्टिक जन्य चिज सामानहरू हुन्छ, या त तपाईँहरूको डस्टबिन छ भने डस्टबिनमा राखिदिनु होला, नत्र भने तपाईँहरूले आफ्नै ब्यागमा फर्काएर लगिदिनु होला है। यो चाहिँ फोहोर गर्नु चाहिँ त्यति राम्रो कुरा होइन भन्दै तपाईँहरूको माझ बिदा हुन्छु। अनि त्यस पछाडि अब कता जान्छ हामी यहाँनिर?
यस्तो चाहिँ छ यहाँको।
जस्ट देखाइदियो यहाँनिर, Look at the view, just यहाँको नजाराहरू।
अँ।
अलिकति भित्र छिर्नु नपाउने रहेछ है।
अँ।
खासमा हामीले चाहिँ झर्नातिर नजा भन्दै थियो, तर यहाँनिर चाहिँ यस मोस्ट इम्पोर्टेन्ट आउनै पर्ने ठाउँ हो तपाईँहरू है त। यहाँ चाहिँ आउन मिल्छ मजाले, अरू अरू झर्नामा अलिक नमिल्ला। कतिको राम्रो छ क्याप्चर भएको छ?
छ, छ।
यति ठिक छ होइन?
अँ, ठिक छ।
अलिक धेरै टाढा भयो भने अलिकति साउन्ड क्याप्चर हुँदैन क्या। आज चाहिँ माइक ल्याएन टक्क लगाएर।
हामी
त यता माथिबाट जानुपर्छ होला। तपाईँहरू कता चलाउनु भयो मणिचुर त?
यताडि जाने होला नि।
धापड्याम कताबाट जान्छ?
यता होइन, यता होला।
थाहा छैन, फर्स्ट टाइम हो तपाईँहरू? ओ my God. ए ल, यहाँनिर एउटा फोटो हान न ल न, टक्क दामी तरिकाले। हामी त्यहाँ मेन सुन्दरीजलको गेट प्रवेशद्वार चाहिँ हामी त्यहाँबाट कति 10 बजे छिराएको थियो होइन। भनेपछि अहिले हामी 1.5 घन्टा चाहिँ हिँडेको होइन। अब जस हामी फेरि भिडियो बनाउँदै जाँदैछौँ, अब कति लाग्छ टाइम माथि चाहिँ अलमोस्ट माथि पुग्नलाई चाहिँ हामीलाई निकै टाइम लाग्छ जस्तो छ। अनि हामी यहाँनिर चाहिँ हल्का यो नदी जस्तो देखिएको थियो, हल्का खोल्सा खोल्सा टाइपको छ, नदी जस्तो टाइपको। अनि यहाँनिर हल्का हामी एक्सप्लोर पनि गरौँ, अनि त्यहाँनिर हल्का भिडियो सुट पनि गरौँ भनेको। हाम्रा यहाँ केटाहरू चाहिँ माथि धेरै टाढा पुगेछ कि भनेको नजिकै रहेछ। ल खासमा सर्टकट सर्टकट बाटो चाहिँ अप्नाएर नहिँड भनेको थियो, जसमा फेरि हामी चाहिँ यो लङ रोड रोडले त कहिले पुग्ने क्या, त्यस्तै गरेर अब हामीले चाहिँ सर्टकट बाटो अप्नाउँदैछौँ। जस केटाहरू चाहिँ उक्लिसक्यो त ल। फेरि हामी नेपाली हो भने त जे चिज नगर भने हामीले त्यही चिज गर्नुपर्ने हुन्छ क्या होइन। क्याप्चर भएको छ, देखिएको छ? अहिले चाहिँ ठिक्क भएको छ, ठिकै देखिएको छ हो। ल कहिले फेरि अलिक मिल्दैन कि टक्क लाएर। जहाँ शिक्षा त्यहाँ उपाय भन्छ नि, जहाँ जे जे हुन्छ त्यहाँनिर त्यति बेलै थाहा हुन्छ क्या। अब कहिले पुग्ने त होइन, रोड रोडै हिँड्दा त अब कहिले पुग्छ कहिले पुग्छ। हामीलाई चाहिँ टपमा चाहिँ छिटो पुग्नुपर्ने छ। अब यो देख्दाखेरि चाहिँ के भन्नु अब, जस हल्का थकाइ चाहिँ लागिरहेछ, जस थकाइ भयो भने अलिकति मजा चाहिँ मजा लागिरहेछ। अब अलिकति धेरै दिन पछाडि यसरी नेट इन्टरनेटको दुनियाँबाट अलिकति हामी बाहिर निस्किँदाखेरि चाहिँ त्यसको त अनएक्सपेक्ट सोच्दै नसोचेको भइहाल्यो होइन, बवालै भइहाल्यो। टक्क लाएर जे चिजमा गाह्रो छ, जे चिज गर्न गाह्रो छ, त्यो चिज गरेपछि त्यति नै मजा आउँछ क्या। राइट, ढाबमाथि जान खोज्दाखेरि चाहिँ यहाँनिर अलिकति सानो त्यहाँनिर चाहिँ म्याप रहेछ तलपट्टि। अनि जस्ट त्यहाँनिर चाहिँ हामी अलिकति कन्फ्युज भयो क्या, त्यहाँनिर अलिकति अक्षरहरू पनि अलिकति बिग्रिसकेर लाइक त्यो हेर्दाखेरि अलिकति म्याप अलिकति कन्फ्युज कन्फ्युज टाइपको रहेछ होइन।
तपाईँहरू रोडबाट जान्छ यतापट्टि र अनि हामी मेन हाइक चाहिँ अब हामी त हाइक आएको नि त, यताबाट जानुपर्ने हुन्छ। जस्ट अनि यो चाहिँ एउटा इमर्जेन्सीको लागि पनि एउटा इमर्जेन्सी प्लस यहाँनिर एउटा तपाईँहरूले के हो नि यहाँ चाहिँ एउटा फोन नम्बरहरू चाहिँ के को राखेको छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई सेवा सुविधा केको लागि चाहिँ होटेलहरूको लागि चाहिँ रहेछ होइन। ल जस्ट अब जाउँ है त यहाँबाट टक्क लाएर। कति लाग्छ टाइम अलमोस्ट माथि पुगेपछि तपाईँहरूलाई म भेट्नेवाला छु। सी त तपाईँ त थकै लागेको छ है। जस म यता माथि अलिकति यता ढाप्दुङमा जानलाई अलिकति माथि आउँदै गर्दाखेरि चाहिँ जस्ट यतातिरको नेचुरल भाइब अनि त्यस पछाडि यतातिर चाहिँ सेम हाम्रो गाउँ जस्तो छ कि टक्क हेर्दाखेरि। ल टक्क लाएर यतातिर मैले मेरो छिमेकी पनि भेट्छु होला यार, बवाल लाग्यो यार, दामी पिसफुल एकदम शान्त इन्भाइरोमेन्ट छ है। टक्क लाएर एट थके चाहिँ वाइल्ड बवाल लागिरहेछ, तर जति थके लागेको छ मजा पनि उति नै छ। एट जाउँ जाउँ केटा, बसेर भएन, चाँडो जानुपर्ने हुन्छ। के केटा औषधि जडीबुटी है,
जडीबुटी त्यहाँ लगाएर
लोकल भाषामा भन्नुपर्दा माल भन्छ है, तर त्यसलाई चाहिँ अलिक त्यसको पनि केही फिचर्सहरू नयाँ लाइक त्यसलाई अलिकति सही ठाउँमा युटिलाइज गर्न सक्यो भने त्यसको राम्रो सकारात्मक चिजहरू पनि छ र त्यसले इफेक्ट गर्ने नराम्रो नकारात्मक पनि छ।
माल।
तर हामीले अब राम्रो चिजलाई भन्दा नराम्रो चिजलाई पछ्याउँछौँ नि त बढी, किनकि हामी नेपाली हो।
किनकि हामी नेपाली।
चान्स पाएपछि गर्छ है। सो ल अलमोस्ट हामीलाई डेढ घन्टा समथिङ 1 घन्टा जति लाग्ला कि माथि पुग्नलाई होइन। अनि त्यस पछाडि यहाँनिर आउँदाखेरि पानी पर्न लागिरहेछ, अलिकति समस्या चाहिँ समस्या निम्ति लाग्छ हो। जस्तो तर यतातिरको ब्याकग्राउन्ड जुन यहाँनिरको भ्यू, यहाँको यो पिसफुल इन्भाइरोमेन्ट देख्दाखेरि चाहिँ एकदम बवाल मजा लागिरहेछ कि, दामी बवाल भाइब्स आइरहेछ कि। ओ my God हेर्नु है यो टाइपको हो कि। जस्तो यहाँ तपाईँहरूलाई म हल्का एउटा सिनेमेटिक भिडियो बनाएर देखाउँछु त तपाईँहरूलाई, ल टक्क लाएर। Just look at the view, पछाडिको ब्याकग्राउन्ड आमामामा कस्तो दामी बवाल देखेको है। ल टक्क लगाएर हाम्रो केटाहरू चाहिँ अगाडि गइसकेको छ, म चाहिँ अलिकति पछाडि नै छु। जसमा चाहिँ हल्का भिडियो तपाईँहरूलाई अलिकति दामी बवाल सिनेमेटिक भन्दा पनि यहाँको नेचर, यहाँको नेचुरल भाइब चाहिँ तपाईँहरूलाई दिउँ भनेर चाहिँ बस्दैछु होइन। पानी फतरा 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 हालेर ए पानी यहाँनिर डेन्जर परिरहेछ यार। तर अहिले यहाँ फर्किनलाई चाहिँ एकदम अलिकति गाह्रो होला त, यस्तो नेक्स्ट लेभलको है। आम्बो हेर्नु है बाटो हेर्नु एकचोटि, हल्का हल्का हिलो टाइपको छ नि, पानी पर्ला त, पानी पऱ्यो भने चाहिँ फर्किने बेला चाहिँ बवाल नेक्स्ट गाह्रै हुने होला हो। ल वे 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 केटाहरू, वे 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 केटाहरू, बाटो चाहिँ अलिकति चिप्लो चिप्लो टाइपको छैन, हेर्नु है यस्तो टाइपको छ क्या बाटो चाहिँ यहाँनिर। तर अब यस्तै भयो भने अलिकति जानै पर्ने हुन्छ। हाम्रो लाइफमा पनि, हाम्रो लाइफको टर्निङ पोइन्ट पनि यही नै हो, कहिले उकालो, कहिले ओह्रालो, कहिले हिलो, कहिले सुक्खा, कहिले धुलो होइन, त्यही टाइपको हो। टक्क लाएर अब हामीले माथि पुग्न त अलमोस्ट कति टाइम लाग्छ, कति अब हामी आधी घन्टामा पुग्छौँ कि भन्ने मेरो अनुमान है। अब let's यसो हेर्दै जाऊँ कति लाग्छ है त।
एक्सपेक्ट यो मैले सोचेको पनि थिइनँ, एकदम नेक्स्ट लेभलको छ नि आजको हाइक चाहिँ होइन। अनि जस अब माथि टपमा पुग्न चाहिँ हामीले कति टाइम लाग्छ भन्ने अब थाहा नै छैन है। मान्छेलाई मैले भेट्दैछु, सोध्दैछु, उनीहरूले भन्छ 1 घन्टा 1.5 घन्टा लाग्छ भन्छ होइन। अब कति लाग्छ थाहा छैन। अब अलमोस्ट हेरौँ कति हामीलाई एक डेढ घन्टा लाग्छ कि अझै धेरै लाग्छ कि, त्यो माथि गएर तपाईँहरूलाई म बताउनेवाला छु। अनि जस्ट अब केटाहरू हाम्रो यतातिर हिँड्दैछ, केटाहरू चाहिँ होइन अगाडि अगाडि, जस्ट म चाहिँ अलिकति पछाडि छु। तर यहाँनिर चाहिँ तपाईँहरूले साधन ल्याउनु भयो भने चाहिँ अलिकति साधन ल्याउन चाहिँ अलिक गाह्रो छ है, बाटो अलिकति अल्झिलो छ। अल्झिलो भन्दा पनि तपाईँको यस्तो यो पानी पानी छ होइन, जस्तो नि पुरै अलिकति हिलो ज्याङ पनि भएको यो। अनि अलिकति तपाईँहरूलाई चाहिँ अलिकति साधनहरू बाइक, तपाईँहरू आफ्नो साधन छ, बाइकहरू छ भने चाहिँ तपाईँहरूले ल्याउनु चाहिँ अलिकति गाह्रो होला जस्तो लाग्छ मलाई चाहिँ। सो त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ अब डिसाइड गर्नु होला, तपाईँलाई हिँड्न कम्फोर्टेबल लाग्छ आज तपाईँहरूले साधनमै आउनु। अब बाटो सजिलो भए त तपाईँहरू साधनमै आउनु रिकमेन्ड गर्थेँ कि, तर अलिकति बाटो मैले खराब देख्दाखेरि चाहिँ तपाईँहरू चाहिँ हिँडेर आउनु भन्छु म चाहिँ। तपाईँहरू हिँडेर आउँदाखेरि चाहिँ तपाईँहरूले हाइकको चाहिँ असली मजा लिन सक्नुभयो नि त होइन। ल टक्क लाएर जाँदैछौँ, हेर्नु न बाटो यस्तो यस्तो बवाल। यो त अनि भैँसी आल खेल्ने टाइपको छ त है। टक्क लाएर यस्तो डेन्जर छ कि ल पछाडिको बाटो हेर्ने। ओ यतातिरको यस्तो सुनसान छ है। अहिले हामी यति माथि आइसक्यौँ कि होइन, अहिले हाम्रो टोटल्ली नेट इन्टरनेटको दुनियाँबाटै हामी गायब भइसक्यौँ क्या। नेटै छैन, फोनमा नेटवर्कै छैन क्या। म बोल्दा बोल्दा होइन, म बोल्दा बोल्दा मेरो घाँटी सुक्न लागिसक्यो, घाँटीको त्यो हुन्छ नि, घाँटीको आवाजै सुक्न लागिसक्यो यार। सोरे मेरो अघि त्यो फर्स्टमा बोल्दाको र अहिलेको बोल्दाखेरिको अलिकति आवाज चाहिँ अलिकति के डिफ्रेन्स छ जस्तो लाग्छ मलाई। तपाईँहरूले एनालाइसिस गर्नुभयो होला होइन। ल टक्क लगाएर जाउँ। बवाल चाहिँ बवाल लाग्यो मलाई, मजा चाहिँ मजा लागेछ। हेर्नु त। फाइनली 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 हामी ढ्याप्दामा आइसकेको छ। यहाँ एकदम यहाँ आउनलाई चाहिँ बडो स्ट्रगल गर्नु पऱ्यो हामीले चाहिँ होइन। वहाँ माथिदेखि वहाँ तल के भन्छ, हामी कहाँदेखि आएको अरे,
के अरे सुन्दरी जल।
सुन्दरी जलदेखि हिँडेर आउँदाखेरि चाहिँ अलिकति निकै टाढो पर्ने रहेछ। अलमोस्ट हामी बिहान 10 बजी हिँडेको थियो भने अहिले 2 बजिसकेको छैन। जो अलमोस्ट हामीलाई 5-6 घन्टा चाहिँ राम्रै लाग्ने रहेछ है।
को हो त्यो?
त्यो तपाईँहरूको चाहिँ हिँडाइमा भर पर्ने हुन्छ। अनि जस्ट अब यत्रो स्ट्रगल गरेर आयो, अब यत्रो स्ट्रगल गरेर आइसके पछाडि हामी के को लागि आएको त? जस्ट लुक एट the view देखाइदियो त, आम्बो वे है। ल
यस्तो चाहिँ छ यहाँको भ्यू।
जस्ट अब हामी एकछिन यतातिर बस्छौँ, अनि त्यस पछाडि हामी यतातिर हल्का रेस्ट पनि गर्छौँ। अनि हामीले आफ्नो दानापानीको लागि हामीले हल्का दानापानी गरेर, दानापानी भन्दा त अलिकति नराम्रो उयो भयो होला, बट लाइक हामीले खाजापानी गरेर चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि जस्ट त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यहाँको सिनेमेटिक भिडियो देखाउँछु त। ल जस्ट टक्क लाएर सिनेमेटिक गराउँछु, हेर्नु होला मजाले। जस्ट अहिले हामी चाहिँ यहाँनिर हल्का जस्तो खाजापानी गरेर हामी जस्ट यहाँबाट निस्किन लागेको। अनि यहाँनिर चाहिँ आज खासै त्यति धेरै मान्छेहरू, त्यति क्राउड पनि छैन। अनि लाइक आज अलिकति स्याटरडे नभएर होला, स्याटरडे चाहिँ अलिकति एकदम मान्छेहरूको यहाँ चाहिँ अलिकति क्राउडको चाहिँ लुइचो लाग्छ, यहाँ घुइँचो लाग्छ है। Just look at the view. अनि यहाँनिर जस्ट मैले तपाईँहरूलाई देखाउनको लागि चाहिँ हल्का सिनेमेटिक भिडियो पनि सुट गरिसकेको छु। दामी बवाल, वाउ, सो नेक्स्ट लेभल है। यो यहाँनिर आउँदाखेरि चाहिँ लाइक सेम एउटा उसको कपी जस्तो लाग्यो मलाई चाहिँ, लाइक के हो अरे फेवाताल क्या, त्यो त पोखराको बेगनासताल सेम टिटु त्यही है। हेर्नु त just look at the view. आम्बा यहाँनिरको पठाउने त यो नेक्स्ट लेभलको देखाउनु। यो हो नि त वे एउटा यहाँनिर एउटा फोटो चाहिँ हामीलाई जस अहिले हामी यहाँ ढ्याप्दामबाट हामी बाहिर निस्किसकेका छौँ, त्यहाँबाट हामी चेकआउट भएर निस्किसकेका छौँ। अनि जस अब हामी जाँदा जाँदै तपाईँहरूलाई आज अलिकति बवाल इन्टरटेनमेन्ट गरौँ भनेर चाहिँ हाम्रो बाइकको यस्तो निकै जोरदार प्रस्तुति देखाउन लागिरहेको छौँ होइन। बाइक एउटा खतरा मिठो गीत जाओस् त ल,
ल ल ल,
ल जाओस् जाओस्।
एउटा गीत।
अँ तिमीले कुन चाहिँ आउँछ अघि नै आउँछ होइन यस्तो खतरा खतरा। ल ल दामी ल गाइदेऊ ल।
के गरौँ तिमीलाई सम्झी, म के भन्नु सम्झिँदा हाले, के गरौँ म, के गरौँ?
Good good good.
बोलाउँदिन भन्छु तर बोलाई नाच न तिमी, नाच न तिमी। बोलाउँदिन भन्छु तर बोलाइहाल्छु। म बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु। सक्दिन भुल्न तिमीलाई।
लाई।
मान्दैन म। स्वरै गयो त दोस्त तिम्रो।
खासमा बिहान आउँदाखेरि चाहिँ अलिकति पानी मौसम एकदम राम्रो थियो। त्यति बेला त हामी बिहान आउँदाखेरि अलिक घामै अलिकति लाग्ला, बडो घामै लाग्ला जस्तो टाइपको भइरहेको थियो। अहिले आउँदाखेरि त अलिक पानी पर्न थाल्यो है। अब यो पानी कति बेलासम्म पर्ने थाहा छैन। अब यति यस्तै हो यो अलिकति अब यो नेचर प्राकृतिकसँग पङ्गा लिएर भएन होइन। जाँदा जाँदा झन् पानी त खतरा डेन्जर पर्न थाल्यो। अब गाह्रो त गाह्रो भइरहेछ। अलिक ढिलो भयो कि हामी है आउँदाखेरि। सेट भयो नि त यार। हजुर, पावर ब्याङ्क चार्ज सकिसक्यो, के चार्ज गर्छ? अब घर गएर मात्र है। सो अब त्यही आज अलिकति आज इन्जोय चाहिँ भयो नेक्स्ट लेभल, एकदम बवालै भयो। तर अलिकति के के भयो के के भयो होइन, एकदम ऱ्यान्डमली भयो। सो म बोल्दा बोल्दा मेरो घाँटी पनि सुकिसक्यो होइन। अहिले चाहिँ हामी टक्क पानी परेको थियो, जस्ट पानी उठेपछि यस्तो सनसेट यस्तो दामी लागेको छ। जस्ट लुकाएर दिएको पछाडिको यस्तो दामी देखिएको छ है। अलमोस्ट हामी यति गाँड मारे पनि हामीलाई 2 घन्टा त मिनिमम लाग्छ लाग्छ होइन। अब जस्ट अब कति लाग्छ सो हेर्दै जाऊँ। दामी बवाल छ एकदम यस्तो बवाल हो। यस्तो ठाउँमा आएपछि त पागल हुन्छ यहाँ यस्तो नेचुरल भाइबमा होइन, दामी बवाल। ल टक्क लगाएर जाँदैछौँ। पौडरको काम नलाग्ने के रह्यो लम्फू बाँच्ने। यहाँनिर तपाईँहरूलाई मैले यहाँनिर जस्ट एउटा यहाँनिरको सिनेमेटिक त के भन्नु, यहाँनिर कस्तो अलिक अँध्यारो टाइपको है, बाटो चाहिँ अलिकति डेन्जर छ क्या। अरूभन्दा पनि बाटो चाहिँ बाटोले चाहिँ डेन्जरै भएको छ है। वे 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 हजुर कता कता पानी परेको रहेछ। अलि उता त अघि नै डेन्जरै पानी परेको थियो साथीहरू, यतातिर त अलिक पानी नपरेको रहेछ है। यो अलिक स्ट्यान्डै यहाँ लक नलागेको रहेछ, हल्ले हल्लै भयो है। अहिले चाहिँ बल्ल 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 दामी बवाल भयो। चट ल्याएर जानुपर्ने हुन्छ केटा हो। अब के भन्दा यस्तै छ। दाइलाई कटाम पहिला फर्स्टमा, त्यस पछाडि यहाँबाट म पनि लाग्नुपर्ने हुन्छ। दाइलाई फर्स्टमा कटाम, त्यस पछाडि म पनि लाग्नुपर्ने हुन्छ। अब फेरि बाटो चाहिँ त्यस्तै छ, त्यही त होइन। ल जाऊँ है त टक्क लाएर। वे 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 अरूभन्दा पनि होइन बाटो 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 बाटो, ओ my God, अलिक अलिक डेन्जर छ क्या बाटो चाहिँ। तर र सोलो हाइक आउन चाहिँ मान्छेहरू सोलो हाइक गर्न पनि रुचाउनुहुन्छ होइन। सोलो हाइक चाहिँ अब यतातिर अलि नगर्दा पनि हुन्छ जस्तो लाग्यो मलाई। अलिक सोलो हाइक यदि तपाईँहरू सोलो हाइक गर्न चाहनुहुन्छ भने पनि भयो गर्न मिल्यो, बट तर तपाईँहरू शनिबार गर्नुभयो भने चाहिँ बेस्ट है। किनभने त्यो शनिबार चाहिँ मान्छेहरूको यहाँ लड्को हुन्छ, मान्छेहरू धेरै क्राउड धेरै हुन्छ। यता सुन्दरी जल हुँदै मान्छेहरू यता मणिचुर आउने पनि हुन्छ, यतातिर अनि धाप्देम्बा आउने पनि टन्नै हुन्छ। त्यति बेला चाहिँ ठिक हो, यति बेला चाहिँ अलिक डेन्जर छ क्या। अब अरू बेला त त्यस्तै हो, सधैँ एकनास नहोला, कहिलेकाहीँ अलिकति केही इन्सिडेन्ट घट्न सक्छ एक्लै आउँदाखेरि चाहिँ होइन। अरू त के को डर हुन्थ्यो, जस्तै एउटा जङ्गल जनावरहरूको होइन, त्यसको चाहिँ डर हुनसक्छ। सो त्यसमा चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ होइन। ल त्यही हो केटा, ल च्याप्टर लगाएर जाउँ। सर।
ओहो, कस्तो दामी देखिएको यार। ओ my God. जाऊँ जाऊँ भाइ, किन कस्तो सुट हानेको कि भने। केटाहरूले त म्युजिक बजाएर अलि हराम टेन्सन बढायो कि केटाहरूले। त्यता माथि ढ्यापड्याम पुगेर फर्किँदा चाहिँ अलिकति बाटो चाहिँ एकदम धेरै लामो रहेछ, लङ रहेछ होइन। जस त्यही पनि जस अलिकति पिसफुल दामी बवालै भयो। अनि अझ मेरो फोनमा टोटल्ली चार्ज पनि सकिसकेको छ, सोल्ड आउट हुन, सोल्ड आउट पुरै सोल्ड आउट हुन लागिसक्यो। अनि जस अब अहिले त बचाउ गर्न पऱ्यो, जस अलिकति इमर्जेन्सी केही भइपरि आयो भने हामीलाई फोनको अलिकति आवश्यकता चाहिन्छ, आवश्यकता पर्छ। सो आजको भ्लगलाई चाहिँ मैले त्यति भन्दै व्यस्त गरिदिन्छु। सो नेक्स्ट भिडियोतिर भेट्दै गरौँ ल, चटो लाएर है त गाइज। ल यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु भने नभुल्नु होला। Thank you so much, bye.